जनमतबाट हारेका तपाई जस्ता नेता उल्टो बाटोबाट घुमेर राष्ट्रिय सभामा किन प्रवेश गर्ने त्यसो भए?
त प्रवेश त आवश्यकता भयो आए।
कसको आवश्यकता?
त्यहाँ पनि त निर्वाचन त रोकेको भइहाल्थ्यो नि।
तपाईको आवश्यकता भइदिएको भए त झापाका तपाईका निर्वाचन क्षेत्रका जनताले भोट हालेर तपाईलाई प्रतिनिधि सभामै पठाउँथे नि त।
रूपेशजी, फेरि तँलाई भन्छु म। रूपेशजी, फेरि तपाईँलाई नै म सोध्छु नि त, राष्ट्रिय सभाको निर्वाचनमा चुनाव लडेर आएको होइन र? कसैले मन गरेर पुर्याइदिएको हो?
त्यो चुनावमा कसले भोट हालेको? त्यो चुनावमा मैले भोट हालेको हो?
कसैले मन गरेर पुर्याएको?
तपाईको निर्वाचन क्षेत्रका मान्छेले भोट हालेका हुन्।
सुन, निर्वाचन सुन्नु फेरि कुरा
त्यो भोट कसले हाले? त्यो भोट तपाईका नेता कार्यकर्ताले हालेका हुन्, तपाईका सांसदहरूले हालेका हुन्, तपाईका जनप्रतिनिधि, तपाईले जसलाई जनप्रतिनिधि भनेर चुन्नुभयो उहाँहरूले हाल्नुभएको।
फेरि सुन्नुहोस्।
नागरिकले भोट हालेर तपाईलाई राष्ट्रिय सभामा पठाएका होइनन् नि। यति कुरा त प्रश्न भनिदिनुहोस् न।
निर्वाचित के अरे स्थानीय तह र प्रदेश सभाका निर्वाचित साथीहरूले मतदान गरेको होइन र?